यो लगानी सम्मेलनको चाहिँ एउटा महत्त्वपूर्ण पाटो के भने जस्तै हामी निजी क्षेत्रले चाहिँ
र यो लगानी सम्मेलन हुँदै गर्दा हामीले चाहिँ दुईटा तिनवटा कुरामा अलि सजगता अपनाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। एउटा कुरा
नेपाल सरकारले लगानी सम्मेलन 2024 गरिरहेको छ, यो पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
लगानी सम्मेलन भनेको चाहिँ के हो भने नेपालमा राजनीतिक अस्थिरता छ, सरकारहरू फेरिरहन्छन्, नीतिहरू फेरिरहन्छन्।
नेपालमा इन्भेस्टमेन्टको वातावरण रहेछ कि भन्ने खालको एउटा एक खालको सन्देश चाहिँ यहाँ अहिले आउने मान्छेहरूको हेर्दाखेरि।
उद्घाटन सत्र निकै राम्रो जस्तो महसुस भएको छ। जुन जुन ठाउँबाट त्यहाँ
प्रधानमन्त्रीज्यू, कस्तो रह्यो उद्घाटन सत्र लगानी सम्मेलनको?
धेरै राम्रो भयो। हामीले सोचेको भन्दा सहभागीको सङ्ख्या धेरै बढ्यो।
विश्वमा अहिले ग्लोबल वार्मिङको जुन चिन्ता बढिरहेको छ र नेपालले ग्लोबल वार्मिङलाई रिड्युस गर्नको लागि क्लिन एनर्जी।
नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य छु। अब लगानी सम्मेलन चाहिँ यो हाम्रो तेस्रो लगानी सम्मेलन हो।
र सबै सहभागिताको दृष्टिले पनि यो उत्साहप्रद नै छ र उल्लेख्य उपस्थिति रहेको छ। सबैको शुभकामना शुभेच्छाहरू प्राप्त भइराखेका छन्।
लगानी सम्मेलन हुनु चाहिँ विश्वका धेरै देशबाट नेपालमा लगानीको वातावरण छ कि भनेर सहभागी हुनु आफैमा।
यहाँ यो लिखित रूपमा त यो तेस्रो भन्ने छ लगानी सम्मेलनको तेस्रो, तर वास्तवमा अहिलेसम्म नेपालमा चारचोटि चाहिँ यो लगानी सम्मेलन भइसक्यो आज समेत। यो लगानी सम्मेलन किन भइरहेको छ नेपालमा भने विदेशीहरू नेपालमा चाहिँ नि लगानी गर्न चाहन्छन्।
निहालिराखेको भन्दा पनि आजको जुन पार्टिसिपेसन छ नि बाहिर अथवा स्वदेशको, त्यो हेर्दाखेरि उत्साहपूर्वकै देखिराखेको छ।
यो कार्यक्रम निकै अगाडि सुरु हुने भन्ने तय भएको थियो आजकै दिनमा पनि, तर नेपाल सरकारले आयोजना गरेको नेपाल इन्भेस्टमेन्ट समिट
प्रसारण लाइनको लागि करिब 4 अरब र निर्माण सम्पन्न हुन लागेको मार्कीचोक सबस्टेसन र मातातीर्थ सबस्टेसन सम्पन्न भइसकेको मातातीर्थ सबस्टेसन गरी सबस्टेसन निर्माणमा करिब रु 4 अरब गरी जम्मा रु 8 अरब लगानी भएको छ।
मर्स्याङ्दी नदी कोरिडोरमा निर्माण भएको र हुने जलविद्युत आयोजनाहरूको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन निर्माण गरिएको मर्स्याङ्दी काठमाडौँ 220 केबी डबल सर्किट प्रसारण लाइन तथा 220 केबी।
हामीले केही समय पहिले 400 केबी प्रसारण लाइनको इनरुवामा उद्घाटन गरेका थियौँ। भरतपुरमा 220 केबी प्रसारण लाइन सब स्टेसनको उद्घाटन भएको थियो। न्यू बुटवल प्रसारण लाइन सब स्टेसनका उद्घाटन कार्यक्रम लगायतका दर्जनौँ अब यी र यस्तै खालका कार्यक्रमहरू निरन्तर अगाडि बढिराखेका छन्।
इन्टरनेसनली लगानी, नेसनली लगानी नेपालमा धेरै अपर्च्युनिटीहरू छ, विशेष गरी टुरिज्ममा भयो। इन्टरनेसनली लगानी, नेसनली लगानी नेपालमा धेरै अपर्च्युनिटीहरू छ, विशेष गरी टुरिज्ममा भयो, एग्रिकल्चरमा भयो। त्यसरी अब त्यहाँ हाइड्रो त त्यो छँदैछ एक खालको, अनि त्यसपछि अब यिनीहरूमा अलिकति बढी एग्री बिजनेसमा, एग्रिकल्चरमा अनि अलिक ह्यान्डिक्राफ्टहरूमा, गार्मेन्टमा पनि चाहिन्छ, किन आफ्नो छँदै छैन कि नेपालको आफ्नो लोकल जस्तो ढाकाहरू भए यिनीहरू पनि प्रमोसन गर्नको लागि अलिकति बढी तरिकाबाट अल्लो नेपालकै बनेको वुडबाट कागजहरू भयो, नेपालकै बनेको चिजबाट त्यस्तो धागोबाट बनेको लुगाफाटा भयो, यसको लागि गार्मेन्ट, कागज धेरै सम्भावनाहरू छ तपाईँको हाइड्रो, एग्री बिजनेस अनि त्यसपछि टुरिज्म, विशेष गरेर टुरिज्म डेस्टिनी बनाइदियो भने केही नभए दुईटै कन्ट्रीको हाम्रो ठुलो पपुलिस्ट कन्ट्री छिमेकी छन् इन्डिया र चाइना, दुवै कन्ट्रीको एउटा टार्गेट गरेर 20 लाख, 25 लाख अथवा 50 लाखसम्म वर्षमा टुरिस्ट भित्राउन सक्यो भने अनि त्यसपछि आफ्नो आन्तरिक टुरिस्ट पनि हुन्छ। त्यसरी गर्दाखेरि लगानीको सम्भावना धेरै छ नेपालमा। अब त्यो लगानीलाई अलिकति वातावरण क्रिएट गरिदिनुपर्छ। केही केही लजहरू, कानुनहरू हाम्रो अब्स्ट्याकल गरिरहेछ। त्यसको लागि अध्यादेशबाट पनि लगानी सम्मेलन नै आधार मानेर केही चाहिँ अध्यादेशहरू विधेयकहरू ल्याउँदैछ, जसले गर्दा भूमि सम्बन्धी अब तपाईको नदीहरू करिडोरहरू यस्तोको विषयमा अलिक बाध्यात्मक अवस्था सिर्जना गर्ने चिजलाई चाहिँ केही खुकुलो पार्ने वातावरणीय प्रभावहरू पनि छन्। यो चिजहरूलाई पनि अब नेपालमा अब त्यस्तो लगानीकर्ताहरूले लगानी गर्न चाहन्छ भने इन्टरनेसनल लगानीकर्ता, नेसनल लगानीकर्ता सबैको लागि ठाउँ छ।
यो लगानी सम्मेलनको चाहिँ एउटा महत्त्वपूर्ण पाटो के भने जस्तै हामी निजी क्षेत्रले चाहिँ सरकारलाई चाहिँ लगानी सम्मेलनभन्दा अगाडि चाहिँ 12वटा जुन लजहरू थियो नि, कानुनहरूलाई अलिकति अमेन्ड गर्नुपर्छ भनेर हामीले दिएको थियौँ संशोधनको लागि र त्यो संशोधन चाहिँ अस्ति क्याबिनेटबाट भयो र आज चाहिँ राष्ट्रपतिको अध्यादेशबाट पनि लिएर आइएको छ 9वटा कानुन। त्यसले चाहिँ एउटा राम्रो सन्देश दियो कि किनभने हामीले पहिला नै यो नगरेसम्म चाहिँ लगानी सम्मेलनको औचित्य हुँदैन, पहिलाको जस्तै हुन्छ, अझ बाधा अडचनहरू थियो भनेर हाम्रो निजी क्षेत्रले भनिरहेको थियो नेपालको। तर त्यो आएकोले गर्दा चाहिँ एउटा राम्रो सन्देश गएको छ, जसले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ बिजनेसको च्यालेन्जेसहरूलाई फुकाउनमा चाहिँ यो जुन अध्यादेशबाट ल्याइएको जुन पोलिसिजहरू छ त्यसले चाहिँ सपोर्ट गर्छ र अहिले चाहिँ लगानीको वातावरण भएको छ र खास गरी कोभिड पछि चाहिँ एकदमै छिटो रिकभर नेपालले गरेको छ र त्यसको लागि चाहिँ नेपाल चाहिँ एकदम ओपन छ र गभर्मेन्टले चाहिँ एकदमै सपोर्ट गरेको छ भन्ने पनि एउटा हामीले देखाउन सक्ने भएको यो एउटा आधार पनि भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले लगानी सम्मेलन भनेको समय समयमा गरिराख्नुपर्छ, किनभने यसले चाहिँ एक किसिमको कनेक्सन हाम्रो इन्टरनेसनल इन्भेस्टर्ससँग पनि भइरहेको छ र यसले गर्दाखेरि चाहिँ विदेशी मात्र नभएर स्वदेशी लगानीकर्ताहरूलाई पनि अलिकति उत्साहजनक चाहिँ एउटा उत्साह हुने, आकर्षण हुने विभिन्न प्रोजेक्टहरू जुन सोकेस गरेको छ अहिले यो आइबिएमले होइन, इन्भेस्टमेन्ट बोर्डले, त्यसमा पनि त्यसले पनि एउटा राम्रो सन्देश दिएको छ होइन। जस्तै त्यो कानुन त हामीले अमेन्ड गर भनिरहेको थियौँ, भएकै थिएन नि त कतिसम्म। त्यसले गर्दा अस्ति क्याबिनेटबाट पास भएर चाहिँ अध्यादेशबाट चाहिँ आइसकेपछि त्यो त लागू भयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अब इम्प्लिमेन्टेसन पार्टमा चाहिँ अब हामीले चाहिँ अझ यसलाई चाहिँ अब हामी स्वदेशी लगानीकर्ताको कुरा गर्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन कानुनहरू राम्रा भए तापनि इम्प्लिमेन्टेसनमा चाहिँ हामी अलिकति विक छौँ कि अब साँच्चीकै लगानी, स्वदेशको लगानी र विदेशको लगानी दुइटैलाई एउटा राम्रो चाहिँ बाटो दिने हो भने, राम्रो वातावरण दिने भए चाहिँ जुन आएका कानुनहरूलाई चाहिँ हामीले चाहिँ एकदमै कार्यान्वयन चाहिँ छिटो छरितो रूपमा गर्नुपर्छ कि त्यो भयो भने चाहिँ केही राम्रा उत्साहहरू चाहिँ आगामी दिनमा देखिन्छ। अहिले प्रायोरिटीको त अब हाम्रो एनर्जी सेक्टर सबभन्दा एकदमै प्रायोरिटी सेक्टर नै हो, त्यसपछि हाम्रो टुरिज्म सेक्टर पनि देखिन्छ होइन। त्यस्तै गरेर agro sector, agro processing sectors देखिन्छ र इन्फ्रास्ट्रक्चर्सहरूमा चाहिँ धेरै लगानीको आवश्यकता, हाम्रो विदेशी लगानी कति त हामी स्वदेशी पनि गर्न सक्छौँ, तर विदेशको लगानीको लागि चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू होइन, एनर्जी सेक्टरमा भयो, त्यस्तै गरेर चाहिँ रोडवे भयो, हाइवेका कुराहरू, टनेलका कुराहरू, कनेक्टिभिटीको लागि एयरपोर्टका कुराहरू, यस्ता इन्फ्रास्ट्रक्चरको लागि चाहिँ लगानी आवश्यकता हाम्रो देशमा छ। र सँगसँगै चाहिँ नयाँ प्रावधानहरू जस्तै नयाँ टेक्नोलोजीहरू, जस्तै हामीले एग्रिकल्चरको त हामी धनी देश हो होइन, तर त्यसलाई अझ कमर्सियलाइज गर्न, भएको चिजलाई चाहिँ भ्याल्यु एड गर्नको लागि नयाँ टेक्नोलोजीहरू पनि चाहिन्छ। त्यसको लागि पनि हामीले यदि नयाँ टेक्नोलोजीहरू भित्राउन सक्यौँ भने यो इन्भेस्टमेन्ट समिटमा त्यसले चाहिँ एउटा राम्रो चाहिँ मलाई लाग्छ चाहिँ एउटा अगाडि बढ्नको लागि आर्थिक विकासको लागि चाहिँ राम्रो बाटो दिन्छ। र IT sector पनि एउटा प्रमिसिङ सेक्टरको रूपमा आएको छ, अहिले एउटा एमओयु पनि भएको छ होइन। त्यस कारणले चाहिँ सेक्टर्सहरूको चाहिँ हाम्रो थुप्रै छ।
र यो लगानी सम्मेलन हुँदै गर्दा हामीले चाहिँ दुईटा तिनवटा कुरामा अलि सजगता अपनाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। एउटा कुरा लगानीको दायरा बढाउनु पर्यो, सीमित क्षेत्रमा मात्रै लगानी गर्न पाइन्छ विदेशी लगानी। अरू कुरा तपाईँको चाहिँ यो नेपालमा जुन शान्ति सुरक्षा लगानी गर्दाखेरिको शान्ति सुरक्षा इम्पोर्टेन्ट छ, अनि कानुन एकदम कमजोर छ हामीसँग, किनभने कानुन अलिकति फराकिलो गर्नुपर्छ। अहिले जुन संशोधन गरिएको छ, मन्त्री परिषदले चाहिँ सिफारिस गरेर राष्ट्रपतिले जुन अध्यादेश जारी गर्नुभयो यो इनफ छैन। त्यो कारणले गर्दाखेरि यसलाई हामीले बढाएर अगाडि बढाउनुपर्छ र अलिकति धेरै अलिक मुटु पनि ठुलो बनाउनु पर्यो सरकारले। साँच्चै लगानीमा मात्रै केही कुरामा मात्रै सम्मेलनमा मात्रै सीमित गर्ने होइन, त्यो किसिमको इन्भाइरोमेन्ट बनाएर हामी अगाडि बढ्नुपर्छ। कतिपय इन्डस्ट्रीमा हामी विदेशी ल्याउन नपर्ने इन्डस्ट्री छ, जस्तो कटेज इन्डस्ट्रीहरूमा चाहिँ हामी विदेशी ल्याउनु पर्दैन। कतिपय इन्डस्ट्रीको कामदारहरू हामीसँग नै छ, स्किल म्यान पावर, तर नभएको बाहिरबाट पनि ल्याउनु पर्ला। तर के छ भने कति धेरै कुराहरू चाहिँ बाहिरबाट लिएर आएर गर्ने कुराहरू छन्, तर तर सरकारले अलिकति डिप अध्ययन गर्नुपर्छ। आज सम्मेलन हुन्छ, भोलिदेखि यो कुराहरू चाहिँ के अरे अगाडि बढाएकै हुँदैन। हामीले दुईवटा सम्मेलन पहिला गऱ्यौँ 17 र 19मा, त्यसको समीक्षा हुनुपर्थ्यो। आज त्यो समीक्षा भइराखेको छैन। हामी हतार हतारमा कार्यक्रम गरिराखेका छौँ। त्यो समीक्षा नभएसम्म हामीले तेस्रो सम्मेलनको त्यस्तै हालत हुन्छ भोलि गएर। त्यो कारणले गर्दाखेरि कुरा के छ भने सबभन्दा ठुलो यसको स्वामित्व भनेको सरकारले लिनुपर्छ। हामीले सम्पर्क जारी राख्नुपर्छ। त्यो लगानी बोर्ड भनेको कस्तो हो भने बेला बेला मिटिङ गर्ने, यो अलिअलि कार्यक्रम गरेको जस्तो देखाउने र फलोअप नहुने खालको चाहिँ भइराखेको छ। त्यसलाई चाहिँ अलिक इफेक्टिभ बनाउनु जरुरी छ।
लगानी सम्मेलन भनेको चाहिँ के हो भने नेपालमा राजनीतिक अस्थिरता छ, सरकारहरू फेरिरहन्छन्, नीतिहरू फेरिरहन्छन्, त्यसकारण लगानीको लागि सुरक्षित छैन भन्ने धारणालाई चिर्नको लागि होइन, हामी त फेरिरहन्छौँ तर हाम्रा नीति फेरिँदैनन्, हाम्रा चाहिँ कानुन फेरिँदैनन्, हामी चाहिँ सबै सुधारात्मक काममै अघि बढ्ने हो र नेपालमा लगानी ल्याउनको लागि, लगानीको विकास गर्नलाई सबै राजनीतिक दल एक ठाउँमा छौँ, त्यही सन्देश दिनको लागि यो लगानी सम्मेलन गरिन्छ। यही सम्मेलनबाट अब धेरै आयोजनाहरू सहमति हुने चाहिँ सम्झौता हुने त होइन, यसले सबैलाई एउटा चाहिँ लगानीको लागि आफूलाई माइन्ड मेकअप गर्ने भन्छ नि, मनस्थिति बनाउने त्यस्तो सम्भावना हुन्छ। दोस्रो लगानी सम्मेलन हामीले गरिरहँदाखेरि 14 खर्बभन्दा बढीका आयोजनाहरूको सहमति भएको थियो, तर तत्कालै कोभिडको कारणले गर्दाखेरि हामीले धेरै आयोजनालाई अघि बढाउन सकेनौँ। कोभिड पछाडि सरकार परिवर्तन भयो, सरकार परिवर्तनसँगै सरकारका धारणा अहिले के छन् भनेर बुझ्नलाई बुझाउनको लागि पनि यो सम्मेलन गरिया हो। यति ठुलो सहभागिता छ, 2000 जति मान्छे उपस्थित हुनुभएको छ, पक्कै केही न केही यसको परिणाम त आउँछ नि, म आशावादी छु। होइन, अहिले निराशा छ, निजी क्षेत्रमा निराशा छ। त्यो निराशालाई चिर्नको लागि सरकारले के गर्दैछ भनेर सरकारले आफूले सुधार गरेको कुरा अगाडि बढाउन देखाउन पनि र विदेशीलाई पनि सरकारका आयोजनाहरू यस्तो रहेछन् भनेर नेपालको निजी क्षेत्रसँग सँगै बसेर काम गर्नको लागि यसले माहौल बनाउँछ। यद्यपि यो आफैमा पर्याप्त हुँदैन, यसले एउटा झिनो आशा के देखाउँछ भने सरकार आर्थिक एजेन्डामा अत्यन्त सजग छ र त्यसलाई अघि बढाउनको लागि चाहिँ प्रयासरत छ भन्ने कमसेकम त्यति विश्वास त पार्न सक्यो निजी क्षेत्रलाई भने पनि त्यसले प्रतिफल दिन्छ।
नेपालमा इन्भेस्टमेन्टको वातावरण रहेछ कि भन्ने खालको एउटा एक खालको सन्देश चाहिँ यहाँ अहिले आउने मान्छेहरूको हेर्दाखेरि अब चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने खालको जस्तो देखियो। र त्यसमा पनि जतिपय स्पिकरहरू थिए, प्यानलिस्टहरू छन्, सबैले हाइड्रो नै हाइड्रो भन्यो, प्रधानमन्त्रीदेखि विदेशी मन्त्रीहरूदेखि एम्बेसडरहरूले। र नेपालमा जलविद्युतको चाहिँ अलिकति स्कोप छ र यदि साँच्चै नै सरकारले यसलाई लगानी मैत्री वातावरण बनाउने र लगानी मैत्री पोलिसीहरू बनाइदिने हो भने जलविद्युतको लागि लगानी चाहिँ थुप्रै आउने रहेछ भन्ने खालको एउटा त्यो सन्देश चाहिँ देखियो यसबाट। र अब सरकारले यसलाई मध्यनजर गरेर अब तुरुन्तै चाँडोभन्दा चाँडो अलिकति लगानी मैत्री बनाएर नेपाली निजी क्षेत्रलाई पनि समेटेर लगेर गर्ने हो भने अहिले सरकारले सोचेको 28,000 मेगावाट बनाउनलाई त्यति धेरै गाह्रो पर्छ जस्तो लागेन। र अहिले भारतमा बेच्ने भनेको छ, नेपालभित्र खपत गर्ने भनेको छ 13,000 मेगावाट, र त्यो सपनालाई पुरा गर्नलाई हामी तुरुन्तै सक्छौँ। र अब यो सम्मेलन सक्ने बित्तिकै सरकारले त्यही अनुसारले अगाडि बढ्नु पर्यो। सम्मेलन सक्ने बित्तिकै सबै कुरा सक्यो भने कहीँ पनि पुगिँदैन। त्यसले गर्दाखेरि सम्मेलन सक्ने सँगै हामी सबै नेपाली निजी क्षेत्र, नेपाल सरकार मिलेर यसलाई चाहिँ साँच्चै नै अगाडि बढाएर लिएर जाने हो भने भोलिको दिन अलिकति जलविद्युतको क्षेत्रमा अलिकति सुनौलो दिन जस्तो लाग्छ अहिले मलाई।
नेपाल सरकारले लगानी सम्मेलन 2024 गरिरहेको छ। यो पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। नेपालमा लगानी अहिले विदेशी एफडिआईहरू, विदेशी लगानी भन्दा नि विदेशमा रहेका नेपालीहरूको लगानी धेरै देखिन्छ। कतै कतै हाम्रो समस्याले गर्दा पनि हुनसक्छ, अलि गैर आवासीय नेपालीहरूको भूमिका कम भएको हामीले पाएका छौँ। यो क्रिटिसाइज गरे होइन मैले, जो अहिले सरस्वती हेर्नुभयो भने धेरै क्षेत्रमा लगानी गरेको गैर आवासीय नेपालीहरूलाई अझ इन्करेज गर्न जरुरत छ कि बाहिरका इन्भेस्टरहरूलाई लिएर आउन नि जुन एनआरएनहरूको भूमिका अझ महत्त्वपूर्ण रहन सक्छ। जस्तै म बेलायत बस्छु, बेलायतको कुनै इन्भेस्टरलाई कन्भिन्स गर्नको लागि मेरो भूमिका हुनसक्छ। त्यसले गर्दाखेरि मलाई एउटा लागेको त्यो भने, अर्को दोस्रो के भने कुनै पनि कन्ट्रीहरूबाट हाम्रो डेलिगेटहरू आउनुहुन्छ, इन्भेस्टरहरू आउनुहुन्छ भने त्यो देशको एम्बेसडरहरू, हाम्रो जो एम्बेसडरहरू हुनुहुन्छ उहाँहरूलाई लिएर आउँदाखेरि अझ इफेक्टिभ हुन्थ्यो भन्ने मलाई लाग्छ र त्यो सुझाव पनि मैले दिइसकेको थिएँ र अहिले भर्खरै सुरु भएको छ, धेरै कमेन्ट गर्ने बेला छैन र यो सम्मेलन सफल रहोस् र यो सम्मेलनले देशमा लगानीको वातावरण खुला होस्। यतिसम्म कि हामी त के भन्छौँ भने ट्याक्स हेभन देश भनेर चाहिँ इन्भेस्टरलाई welcome गर्न सकोस् सम्मेलनले, त्यस्तै गरेर हामीले भिसा फ्री गरेर सबैलाई welcome गर्न सकोस्। नेपालीहरूले विदेशी पासपोर्ट लिएर यहाँ आयो भने नेपालीहरूले भिसा लगाउनु पर्छ, तर चाइनिजहरू आयो भने भिसा लगाउनु पर्दैन, भिसा फी तिर्नु पर्दैन। त्यस्तो फरक छ। यस्ता सम्मेलनहरूले त्यतातिर पनि ध्यान दियोस् भनेर भन्न चाहन्छु। विकसित देशहरूलाई बोलाउँदै गर्दा अथवा विकासोन्मुख देशहरूले धेरै कुराहरूमा फेसिलिटेट गरेका हुन्छन्, त्यो कारणले नै इन्भेस्टमेन्टहरू आउने गर्छ। अहिले हामी धेरै अफ्रिकाका देशहरूको उदाहरण हेर्न सक्छौँ, मध्यपूर्वका देशहरू हेर्न सक्छौँ, कति welcome गरिरहेको अवस्था हुन्छ। त्यो welcome गर्ने वातावरण अझै पनि बढाउन जरुरत छ र मेन कुरा त्यो छ भने अर्को कुरो लगानीलाई सुरक्षित गर्न नेपाल गभर्मेन्टले अत्यन्तै सोच्नुपर्ने अवस्था छ। जसले रोजगारी सिर्जना गर्छ त्यो रोजगारी सिर्जना गर्ने जति उद्योग धन्दा कल कारखाना चलाउने उद्योगीहरू हुनुहुन्छ उहाँहरूलाई संरक्षण गर्न नेपाल सरकार लाग्नुपर्छ, न कि अब यो कमायो दुई नम्बरी नै गरौँ भनेर भन्नुभन्दा पनि कसरी व्यापारीहरूलाई संरक्षण दिने र देशको विकास गर्ने भन्नेतिर लाग्नुपर्छ भन्ने मैले अलिक कटु रूपमा बोलेँ। यसमा कसैलाई अन्यथा भयो भने क्षमा माग्न चाहन्छु। र फेरि पनि के भन्न चाहन्छु भने नेपाल दुईटा ठुलो विकसित मुलुकहरू जुन अहिले इकोनोमिक बुमिङ भएको देशहरूको बिचमा छ, ती देशहरूको अलिकति पनि कपी गरेर गैर आवासीय नेपालीहरूलाई पनि राम्रो भूमिकामा ल्याएर जुन लगानी छ त्यसलाई संरक्षण गर्दै अरू गैर आवासीय नेपालीहरूको र उहाँहरू मार्फत संसारभरिका अरू इन्भेस्टरहरूलाई लिएर आउनको लागि नेपाल सरकारले पहल गरोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। नेपाल यस्तो देश हो जुन देशमा पहिलो कुरो त हामी जल स्रोतमा धनी देश छौँ। हाम्रो यो हाइड्रो प्रोजेक्ट नै सबभन्दा बेस्ट अथवा इनर्जी नै हो भन्ने मलाई लाग्छ। त्यस्तै टुरिज्ममा दोस्रो हाम्रो छँदैछ। त्यस्तै गरेर अब सर्भिस सेक्टरतिर पनि हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अहिले भर्खरै पनि एमओयु भइसकेको छ अमेरिकाको एउटा कम्पनीसँग, इन्डियाको कम्पनीसँग। त्यसले गर्दा म के भन्न चाहन्छु भने नेपालमा लगानी गर्ने धेरै क्षेत्रहरू, प्रचुर क्षेत्रहरू भर्जिन छ। त्यसले गर्दाखेरि जति पनि अवसर छ नेपालमा लगानी गर्ने सबै क्षेत्रमा, जलविद्युत होस् अथवा टुरिज्म होस् अथवा कृषि होस् लगायतका अरू सर्भिस सेक्टरका कुराहरू होस्, यस्ता धेरै सेक्टरहरू अझै पनि भर्जिन छ जस्तो लाग्छ। र यसमा हामीले वातावरण बनाएर welcome गर्न सक्यौँ भने नेपालीहरूबाट र नेपाली मार्फत विदेशी लगानीहरू लिएर आएर नेपालको एउटा विकासमा कायापलट हुन सक्छ भन्ने मलाई लाग्छ र गैर आवासीय नेपालीहरू सच्चा विकासको साझेदारी बन्न सक्छन् भन्ने मेरो विश्वास छ।
उद्घाटन सत्र निकै राम्रो जस्तो महसुस भएको छ। जुन जुन ठाउँबाट त्यहाँ उपस्थित हुनुभएको व्यक्तित्वहरूले जुन कमिटमेन्ट गर्नुभएको छ नि, त्यसले भविष्यमा नेपालमा चाहिने लगानी भित्राउनका निम्ति निकै राम्रो एउटा चाहिँ प्रतिबद्धता आउने सङ्केत देखिएको छ। यो आफैमा खुसीको कुरा हो र त्यस कारणले गर्दाखेरि मलाई लाग्दछ यो समिट भव्य ढङ्गले सफल हुन्छ र हाम्रा जे लक्ष्यहरू निर्धारण गरेका छौँ त्यसलाई हामीले चाहिँ सफल बनाउन सक्छौँ भन्ने मलाई विश्वास छ। यो लगानीका निम्ति अनुकूल हुने कानुनहरू बन्नु पर्यो भन्ने चौतर्फी माग थियो, त्यसलाई हामीले ध्यानमा राखेर अध्यादेश मार्फत पनि सम्बोधन गर्ने काम चाहिँ गऱ्यौँ। त्यसले गर्दा लगानीकर्ताहरूलाई उत्साह दिने काम गरेको छ। मलाई विश्वास छ यसले एउटा राम्रो उपलब्धि हामीले हासिल गर्न सक्छौँ भन्ने लाग्छ। लगानीका निम्ति लगानी मैत्री खालको कानुनहरू आवश्यक छ र राजनीतिक स्थायित्वको पनि जरुरत छँदैछ। हाम्रोमा के भने निरन्तर रूपमा नीतिहरूमा परिवर्तन भइरहँदाखेरि लगानीकर्ताहरूले चाहिँ नि एउटा आश्वस्त बन्न सक्ने अवस्था छैन भन्ने गुनासो सुनिन्छ। ती कुराहरूलाई पनि हामीले ध्यानमा राखेर चाहिँ अलिकति लगानी मैत्री नीतिहरू बनाउने काममा हामीले ध्यान दिइराखेका छौँ र एउटा राजनीतिक स्थायित्व पनि हामीले दिन सक्नुपर्छ र अन्य हिसाबले पनि त्यो व्यवसायको अनुकूलका खालको वातावरण हामीले निर्माण गर्नुपर्ने छ, होइन? यी काममा चाहिँ हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार भयो भनेदेखि नेपालमा धेरै ठुलो लगानी हामी भित्राउन सक्छौँ, धेरै ठुलो चाहिँ अर्थतन्त्रमा एउटा टेवा पुग्ने गरी, एउटा अर्थतन्त्रमा गतिशीलता ल्याउने गरी हामीले काम गर्न सकिन्छ भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्रीज्यू, कस्तो रह्यो उद्घाटन सत्र लगानी सम्मेलनको?
यो धेरै राम्रो भयो। हामीले सोचेको भन्दा सहभागीको सङ्ख्या धेरै बढ्यो। हामीले 1200 होला भनेको 2200 पुग्ने भयो। देश पनि हामीले 45-50 भनेको 60 भन्दा बढी देशको सहभागिता भयो र उद्घाटन सत्र धेरै राम्रो भयो।
अब लगानी चाहिँ कस्तो खालको आउने देख्नुहुन्छ?
अब हामीले जति वातावरण बनाउन सक्यो त्यति आउने हुन्छ। आजदेखि एउटा नयाँ विश्वासको वातावरण बन्यो।
हस्, धन्यवाद।
विश्वमा अहिले ग्लोबल वार्मिङको जुन चिन्ता बढिरहेको छ र नेपालले ग्लोबल वार्मिङलाई रिड्युस गर्नको लागि क्लिन एनर्जी, हाइड्रोजन का टेक्नोलोजी लगायतले धेरै कुरामा सहयोग गर्न सक्छ र आज धेरै वक्ताज्यूहरूले पनि भन्नुभयो नेपाल एउटा वान अफ the clean इनर्जीमा, हाइड्रो अरूमा र पर्यटनमा चाहिँ सम्भावना बोकेको देश हो भनेर। आजको सन्देशले हामी अहोरात्र मार्केटिङ गर्नुपर्छ र हाम्रा देशमा डाटा सेन्टर, हाइड्रोको लागि लगानी, पर्यटनका लागि लगानी लगायत कुराहरू पर्याप्त मात्रा भित्र्याउन सकिन्छ। तर आज मात्रै खुसी भएर हुँदैन, यसलाई अनवरत रूपमा चाहिँ पर्याप्त मात्रा नभित्राउनसम्म चाहिँ हामीहरू लागिरहनुपर्छ। नेपाल सरकारले, मैले विश्वका धेरै राष्ट्रहरूमा हेरेको छु, लगानीमा कोही न कोही अप्ठ्यारो सबै राष्ट्रमा छन्, कानुन सबै राष्ट्रका छन्, तर नेपाल सरकारले त अहिले लगानी सम्मेलनको पूर्व सन्ध्यामा पनि तपाईँको अध्यादेश ल्याएर धेरै नियमहरू परिमार्जन गरेको छ र यो नियम कानुन भनेको समय सापेक्ष परिवर्तन परिमार्जन हुँदै जाने कुराहरू हुन् के जरुरत ठान्यो भने सरकारले ती कुराहरू हुन्। तसर्थ नेपालमा लगानीको वातावरण ठिक छ र भोलि लगानी बढाउँदै जाँदा अरू कुनै नियम कानुन परिमार्जन गर्नु पर्यो भने पनि नेपाल सरकार मात्र भएन, नेपालमा अवस्थित सम्पूर्ण सम्मानित राजनीतिक दलहरू पनि कमिटेड हुनुहुन्छ। अब यो लगानीका चुनौती, लगानी आफैमा चुनौती र अपर्च्युनिटीका पाटाहरू हुन्, यो कमर्सियल पाटो भनेको। तर नेपालमा कम्पेरिटिभली अन्तभन्दा अलिकति इजी छ भनेरै मैले बुझ्न चाहन्छु, किन भन्दा यो इन्फ्रास्ट्रक्चर लगायतका क्षेत्रमा लगानी लगाउँदा नेपालमा चुनौती अरू राष्ट्रमा भन्दा अलि कम छ। गैर आवासीय नेपाली सङ्घको नेपालमा लगानी आइरहेको छ। अब हामीहरूले तीन क्षेत्रमा टार्गेटेड गर्नुपर्छ। एउटा नितान्त जुन श्रमिक दाजुभाइ दिदीबहिनीहरूले जुन 15 खरबको 80% रेमिटेन्स पठाउनु भएको छ, जो मध्यपूर्व, मलेसिया, जापान, कोरियाका, उहाँहरूले पठाएको रेमिटेन्स कन्ज्युमेबलबाट प्रोडक्टिभ सेक्टरमा डाइभर्ट गर्नको लागि सुरुमै पहल गर्नुपर्छ, किन भन्दा त्यो खर्च भइरहेछ कि पैसा आएर, र उहाँहरूलाई संयुक्त लगानी प्राधिकरण मार्फत वार्षिक 10% उहाँको आम्दानीको मात्र पनि एउटा जम्मा गराउन सकियो भने झन्डै 1.5 खरबको एउटा कोष हुन्छ। त्यो एउटा भयो न्यून आय भएका जो नितान्त रेमिटेन्स मात्र पठाउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूका लागि। सेकेन्डली भनेको भर्खर सुरुवात गरेका उद्यमी दाजुभाइ दिदीबहिनीहरू साथीभाइका लागि एउटा कलेक्टिभ होस् वा प्राइभेट सेक्टरको लगानी गर्दै गर्दा अहिले गैर आवासीय नेपाली नागरिकता जुन युरोपतिर बस्ने दाजुभाइ दिदीबहिनीहरूका लागि जुन सम्बोधन भएको छ त्यसमा हुने नीति नियमहरू परिवर्तन गरेर हामीहरूले त्यसलाई पनि एउटा फ्लेक्सिबल गराउनुपर्छ। र अर्को तेस्रो भनेको हाम्रा विभिन्न देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू लगानी विज्ञ, पर्यटन विज्ञ लगायत प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूको एउटा फर्म, एक्सपर्टिजको फर्म नेपाल सरकारसँग एलायन्स गराएर त्यसमार्फत पनि हामीहरूले लगानी भित्राउनका लागि कन्सल्टेन्ट टाइपका कामहरू अहोरात्र गर्नुपर्ने हुन्छ। तसर्थ मैले यी तिनवटा पाटामा हामीहरूले ध्यान दियो भने विदेशी लगानी पनि भयो, हाम्रो अहिले चाहिँ खेर गइरहेको जुन रेमिटेन्सको अनुत्पादक क्षेत्रको खर्च पनि कन्ट्रोल भएर लगानीमा डाइभर्ट हुने भयो र मध्यम आय भएका दाजुभाइ दिदीबहिनीहरूको गैर आवासीय नेपाली नागरिकताको सम्बोधनपछि फेरि अर्को लगानी आउँछ। यो तीन पाटोलाई छुट्याएर हामीले सम्बोधन गर्न जरुरी छ।
नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य छु। अब लगानी सम्मेलन चाहिँ यो हाम्रो तेस्रो लगानी सम्मेलन हो। यो लगानी सम्मेलनले देशमा अहिले उद्योग धन्दाहरू धेरै सुस्ताइरहेको, आर्थिक गतिविधिहरू धेरै कमजोर भइरहेको र देशलाई चाहिँ छलाङ मार्ने गरी कुनै पनि काम गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि सरकारले निजी क्षेत्रका स्वदेश तथा विदेशका निजी क्षेत्रहरूलाई एउटै स्थानमा ल्याएर नेपालमा उद्योग व्यवसायको के के सम्भावना छ भनेर यसलाई उजागर गर्ने एउटा थलो बनाएको छ। यसले विदेशी लगानीकर्ताहरू, विदेशी सरकारहरू, विदेशमा भएका पुँजी भएका र व्यवसाय गर्न नेपालमा चाहनेहरूका लागि यसले ढोका खोल्छ। त्यसैले यो सम्मेलन एउटा सुरुवात मात्रै हो। गर्ने फेरि पनि नेपालकै निजी क्षेत्र, नेपालका उद्योगी, व्यापारी, व्यवसायीहरूसँग मिलेर विदेशका लगानीकर्ताहरू, व्यवसायीहरू, उद्यमीहरूले सहकार्यमा नेपालमा रोजगारी सृजना गर्ने, नेपालमा उत्पादन गर्ने नै हो। जलविद्युतमा सबै किसिमका उद्योगी व्यवसायीहरूको आकर्षण छ, नेपालभित्रै पनि आकर्षण छ। यसमा हामीहरूले छिटोभन्दा छिटो धेरै आयोजना र चाँडो बनाउनु पर्ने भएको हुनाले विदेशीहरू पनि यसमा आकर्षित भएको देखिन्छ।
हामी आशा गरौँ यो लगानी सम्मेलनले अझै द्रुत गतिमा उहाँहरूलाई नेपालमा लगानी गर्न र नेपालमा आउनको लागि सहयोगी भूमिका निर्माण गर्छ। होइन, यो त सुरुवात मात्रै हो। यसले त यसैले सम्पूर्ण कुरा गर्ने होइन, गर्ने भनेको व्यक्तिले हो। फेरि पनि स्वदेशी लगानीकर्ताहरूका लागि पनि राज्यले सहजीकरण गरेर विदेशीहरूका लागि पनि अट्ने किसिमको नियम कानुनहरू बनाएर अगाडि बढ्यो भने यो पुर्याउनको लागि कुनै धेरै समय लाग्दैन, किनभने सम्पूर्ण आयोजनाहरू निजी क्षेत्रले अध्ययन गरेर निर्माणमा जानको लागि योग्य बनाएर राखिसकेका छन्।
र सबै सहभागिताको दृष्टिले पनि त्यो उत्साहप्रद नै छ र उल्लेख्य उपस्थिति रहेको छ। सबैको शुभकामना शुभेच्छाहरू प्राप्त भइराखेका छन्। अनि सरकार र प्रतिपक्ष सबै एक ठाउँमा भएर लगानी सम्मेलनलाई सम्पन्न गर्नको लागि लागि परिरहेको स्थिति छ र यो लगानी सम्मेलनलाई सफल बनाउनको लागि सिङ्गो नेपाल नै एक ठाउँमा उभिएको छ। सबै सहभागी लगानीकर्ताहरू, देश विदेशबाट आएका लगानीकर्ताहरूको एउटा उत्साहपूर्ण सहभागिताले लगानी सम्मेलन पूर्ण रूपमा सफल हुने विश्वास व्यक्त।
कतिको आउला जस्तो छ लगानी, के के क्षेत्रमा उहाँहरूको इच्छा छ?
ऊर्जा क्षेत्र, कृषि क्षेत्र, पर्यटन, अरू प्रविधिको चाहिँ हस्तान्तरण प्रविधिको क्षेत्रमा, अन्य चाहिँ उत्पादनका क्षेत्रहरूमा राम्रो आकर्षण चाहिँ देखिरहेको छ शिक्षण लगायत।
लगानी सम्मेलन हुनु चाहिँ विश्वका धेरै देशबाट नेपालमा लगानीको वातावरण छ कि भनेर सहभागी हुनु आफैमा नेपालको लागि खुसीको विषय हो। तर तयारी पूर्ण रूपमा पुगेको अवस्था हामीलाई लाग्दैन। एउटा त पहिलो कुरो त हामी कहाँ भएका लगानी मैत्री ऐन कानुनहरू छन् छैनन्, तिनलाई संशोधन गर्ने, पुनर्लेखन गर्ने या चाहिँ विगतमा भएका कमिटमेन्टहरू पुरा आए कि आएनन्, पहिलो दोस्रो लगानी सम्मेलनमा भएका प्रतिबद्धताहरू पुरा भए कि भएनन्, भएनन् भने के कारणले भएन, पहिला त्यसको सर्ट आउट गरेर अनि नयाँ सम्मेलनको तयारी, त्यो पनि होटल सोल्टीमा नगरेर ठाउँ छैन भने यसैलाई हामीसँग अलि ठुलो हल गोदावरीमा थियो, त्यसमा गरेर अब देख्दाखेरि पनि देशको बेइज्जत, अब विदेशी पाहुनाहरू उभिएर लेख्दै गरेको देखिन्छ भने त्यसले त के भने एकदम हावाजाटमा गरे तयारी पुगे देखिँदैन। लगानी सम्मेलन गर्नु पहिला लामो तयारी गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ जति तयारी अपनाउनु पर्ने हो त्यो पुगेन। एउटा त सबैभन्दा पहिलो कुरो त नेपालको चाहिँ ऐन कानुनमा लगानी मैत्री छ कि छैन भन्ने कुरो त विश्वका लगानीकर्ताहरूले हेरिरहेको हुन्छन्। अब केही हदसम्म त्यो अध्यादेश मार्फत भन्दा पनि चाहिँ पासै भएर आउनुपर्ने हो। खैर अध्यादेशैबाट आउनलाई यस्तो हतार गर्नुपर्ने, यो त तेस्रो लगानी सम्मेलन हुँदैछ। दोस्रो र पहिलो र दोस्रो तेस्रोको बिचमा आउँदाखेरि जुन टाइम व्यतीत भयो त्यो टाइमभित्र हामीले संशोधन गर्नुपर्ने ऐन कानुनहरू विधिवत रूपमै गरिसकेका भए कसैको पनि विरोध पनि हुँदैन थियो होला, होइन? अब अध्यादेशबाट या कुनै माध्यमबाट आयो नि आउनु चाहिँ राम्रो कुरो हो, तर एकदम अन्तिम अवस्था आएकोले गर्दा त्यसले तयारी पुरा भएन कि भन्ने लाग्छ हामीलाई।
यहाँ यो लिखित रूपमा त यो तेस्रो भन्ने छ लगानी सम्मेलनको तेस्रो, तर वास्तवमा अहिलेसम्म नेपालमा 4 चोटि चाहिँ यो लगानी सम्मेलन भइसक्यो आज समेत। यो लगानी सम्मेलन किन भइरहेको छ नेपालमा भने विदेशीहरू नेपालमा चाहिँ नि लगानी गर्न चाहन्छन्। नेपाल यति तपाईँको चाहिँ यो उद्योग धन्दा कल कारखानालाई सम्भावना भएको देश हो। यहाँको भूगोल, यहाँको चाहिँ नि प्रकृति हिसाबले पनि हिमाल, पहाड, तराई हरेक दृष्टिकोणले नेपाल धेरै यो उद्योग धन्दा कल कारखाना र विभिन्न खालका पर्यटकीय उद्योग भए, होटल व्यवसाय, विभिन्न खालका चाहिँ उद्योग व्यवसायको लागि यहाँ सम्भावना छ। यहाँ वास्तवमा यहाँ धेरै कुराहरू बनाउनु पर्ने छ र नेपाल विदेशीहरूले चाहिँ के हेरिरहेको छ भने यस्तै धेरै बनाउनु पर्ने, धेरै कुराहरू खोल्न पर्ने कुराहरू चाहिँ उनीहरूले हेरिरहेको छ। खास गरी उहाँहरूले यहाँ लगानी गर्न चाहनुहुन्छ, तर कुरो चाहिँ के हो भने नेपालको यो राजनीतिक जुन जुन नेपाल सरकार छ नि, नेपालको पोलिटिक्स चाहिँ तपाईँको चाहिँ विभिन्न कालखण्डमा चाहिँ समय समयमा परिवर्तन भइरहने, उहाँहरूले विभिन्न खालका समयमा चाहिँ यो लगानी सम्मेलन गर्नुभयो, यहाँ काम पनि गर्ने भन्ने उहाँहरूले कुरा ल्याउनु भएको थियो, योजनाहरू ल्याउनु भएको थियो। तर उहाँहरूले के खोज्नु भएको छ भने राज्यबाट उहाँहरूको लगानीको सेक्युरिटी मेन कुरा चाहिँ सुरक्षा हुनु पर्यो र उहाँले लगानी गरिसकेपछि त्यसको सुरक्षा र त्यसको बेनिफिट उहाँहरूले चाहनुहुन्छ र यहाँ देशमा चाहिँ धेरै खालका चाहिँ उद्योग धन्दा कल कारखाना खोल्न चाहनुहुन्छ। त्यो चाहिँ राज्यले गरिदियो भने यो लगानीको सम्मेलनको चाहिँ औचित्य हुनेछ। होइन भने अब अहिलेसम्म चाहिँ अब अहिले तेस्रो पटक भनिएको छ। अब यो जति पटक गरे पनि अब यस्तै सम्मेलन मात्रै गरिरहने र केही पनि नहुने भने त खासै केही हुँदैन। यसको मेन औचित्य भनेको राज्यले यसमा चाहिँ नि बढी चासो दिनु पर्यो र विदेशीहरूले लगानी गरेको कुराहरू चाहिँ यसलाई चाहिँ राज्यले चाहिँ नि अनुसरण गरेर उहाँहरूलाई चाहिँ लगानीको सुरक्षा लिनु पर्यो र त्यो भयो भने विदेशीहरू चाहिँ नेपालमा लगानी गर्न चाहन्छन्। नेपाल सरकारले बनाएको नीतिगत कुरामा, लगानीको सम्बन्धमा नीतिगत कुरामा चाहिँ यो पहिला पनि भएको हो, तर वास्तवमा उहाँहरू खुसी साथ चाहिँ उहाँहरू लगानी गर्न सक्नु भएन। त आज जुन खालको चाहिँ यो उहाँहरूले चाहिँ एउटा नीतिगत रूपमा बनाएर चाहिँ अबको दिनमा चाहिँ नि लगानीकर्ताहरूलाई चाहिँ सुरक्षा दिने, उहाँहरूलाई सहयोग गर्ने जुन वचनबद्धता गर्नुभएको छ त्यो कार्यान्वयन भयो भने लगानीकर्ताहरू नेपालमा आउन इच्छुक हुनुहुन्छ।
निहालिराखेको भन्दा पनि आजको जुन पार्टिसिपेसन छ नि बाहिर अथवा स्वदेशको, त्यो हेर्दाखेरि उत्साहपूर्वकै देखिराखेको छ। यसमा केही मात्रामा पनि लगानी नेपालमा आइदियो भने देशको आर्थिक अवस्थालाई सुदृढ र मजबुत बनाउनलाई धेरै योगदान हुनेछ भन्ने आश गर्दछु। यसपालि त डेफिनेटली नेपाल सरकारले अध्यादेश मार्फत धेरै मतलब संशोधन गरिए तापनि अझ पनि जस्तो आज पनि यो अघि धेरै कुराहरू निकालिरहेछन्, जस्तो वान डोर सिस्टम हुनुपर्ने, रजिस्ट्रेसनको लागि अझ पनि प्रब्लम आइरहेछ भनिरहेछन्। त्यस्तै के भन्छ अनुगमनको पाटोमा पनि धेरै ठाउँबाट अनुगमन हुन्छ। हामीले जहिले पनि भन्दाखेरि के छ भने मित्र राष्ट्र भारतमा जम्मा 2-3 वटा निकाय बाहेक छैन, हामी कहाँ 11-12 वटा निकाय छन्। कुनलाई बढी फोकस गर्ने भन्ने हामीलाई थाहा छैन र सानो सानो लगानीकर्ताहरूलाई चाहिँ त्यो अनुगमनको पाटोलाई निप्टाउन नै धेरै गाह्रो भइराखेको छ।
यो कार्यक्रम निकै अगाडि सुरु हुने भन्ने तय भएको थियो आजकै दिनमा पनि, तर नेपाल सरकारले आयोजना गरेको नेपाल इन्भेस्टमेन्ट समिट 2024 मा प्रोटोकलिक हिसाबले उपस्थित हुनु परेकोमा र त्यो opening session right honourable prime मिनिस्टरज्यूले सम्बोधन गर्ने भएको हुँदा उहाँको सम्बोधन नसकी त्यहाँबाट निस्किन नपाएका कारण यहाँ आउन ढिलो भएकोमा र यहाँहरूले धेरै पर्खनु परेकोमा क्षमा प्रार्थी छु। यहाँहरूलाई म नेपालमा धेरै स्वागत गर्न चाहन्छु र न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु।
非常热烈的欢迎大家。
अब विषयवस्तुको विषयमा, यहाँहरूको भ्रमणको उद्देश्यको विषयमा यहाँ धेरै कुराहरू प्रस्तुत भएका हुन सक्छन्। म आफै पनि एउटा नेपालको टिमको लिड गरेर गत वर्ष चीनमा अनौपचारिक भ्रमणमा गएको थिएँ र त्यहाँ जाँदा कान्छा यो प्रिफेक्चरमा कस्तो सम्भावना रहेछ भन्ने बारे त्यहाँको को गभर्नरज्यू र टिमहरूले हामीलाई अवगत गराउनु भएको थियो। आज यहाँहरूलाई भेट्दा त्यहीँ उहीँ भेटे जस्तो महसुस भएको छ। त्यो प्रिफेक्चर चाहिँ अलिकति हिमाल जस्तो पनि, चिसो पनि, पर्यटकहरूको लागि एकदम आकर्षक गन्तव्यको रूपमा हाम्रो नेपाल जस्तै हामीलाई लाग्यो र त्यहाँको मौसम र त्यहाँको सम्भावना हेर्दाखेरि दुईटा देशलाई राम्रोसँग पर्यटनको सम्भावना विकास गर्नको लागि महत्त्वपूर्ण काम गर्न सकिने हामीलाई महसुस भएको थियो। धेरै उचाइमा पनि सहरहरू बसालेको र कृषियोग्य जमिन जस्तो नलागे पनि विभिन्न प्रविधिबाट कृषिमा गुणस्तरीय उत्पादनसहित फड्को मारेको, प्रविधिको धेरै विकास भएको र मान्छेहरू पनि एकदमै फ्रेन्डली रहेको हुँदा नेपालसँग त्यहाँ जानेको, त्यहाँ प्रयोग भएको र त्यहाँ थोरै इन्भेस्टमेन्टबाट धेरै उत्पादन र उत्पादकत्व हासिल गर्न सक्ने सेक्टरहरूसँग यहाँ पनि सहकार्य गरी जाँदा दुवै देशलाई राम्रै फाइदा हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले नेपालसँगको सबभन्दा भौगोलिक हिसाबले नजिक रहेको भूगोल र झन्डै 1100 किलोमिटरको हाराहारीमा नेपालसँग कनेक्सन हुन सक्ने गरी कनेक्टिभिटी पनि बढाउन सकिने र जीवन्त people to people relation, culture exchange, expertise, खास गरी स्टुडेन्ट, रिसर्चर, स्कलर, युनिभर्सिटी प्रोफेसरहरू, एकाडेमिया र थिङ्क ट्याङ्कहरूको बिचमा पनि एक्सचेन्ज गर्न सक्ने सम्भावना चाहिँ हामीले देखेका छौँ। त्यसैले हामी जोग्राफीको हिसाबले पनि नजिक छौँ, हामी धार्मिक हिसाबले पनि धेरै नजिक छौँ। हाम्रो बौद्ध धर्मको प्रादुर्भाव भएको देश, गौतम बुद्धको देश, हामीले धेरै हिसाबले हाम्रा रिलेसनलाई अगाडि बढाउन सक्छौँ र त्योभन्दा बढी चाहिँ हामीसँग भएका अरू जडीबुटी लगायतका विभिन्न जुन वस्तुहरू हामीले यहाँ उत्पादन हुन्छ, हाम्रो प्राकृतिक स्रोत साधनहरूबाट उपलब्ध जुन पोटेन्सियालिटी छ त्यसलाई हामीले त्यहाँको हाई भ्यालु हुन सक्ने ठाउँमा ट्रेड अफ गर्न सक्छौँ, दुईतिरको रिलेसन बढाएर। त्यसैले यहाँहरूको अब भगिनी सम्बन्ध राख्ने सम्भावना भएका हाम्रा स्थानीय तहहरूसँग, प्रदेश सरकारहरूसँगको एक किसिमको अध्ययन गरेर राम्रो सम्बन्ध विकास गरेर दुईटै देश, दुईटै सरकार, दुईटै देशको जनतालाई राम्रो हुन सक्ने गरी कसरी जान सकिन्छ त्यतातिर काम गरौँ भन्ने म भन्न चाहन्छु। हामी कहाँ त्यहाँ एउटा नेपाल राष्ट्रिय मण्डप चीन पनि भर्खरै गत वर्षबाटै सुरुवात भएको छ र अरू यस्ता सेन्टरहरू पनि हामी तय गर्न सक्छौँ। र खास गरी हाम्रो यङ जुन पपुलेसन छ त्यो यङ पपुलेसनले चाइनिज भाषा राम्रोसँग सिक्यो भने र अङ्ग्रेजी र चाइनिज भाषाको दुईटैतर्फ ज्ञान राम्रो दिन सकियो भने पनि दुई देशको बिचका कल्चर, हेरिटेजेस, जोग्राफिकल र अरू बिजनेस, ट्रेड सबै विषयमा राम्रोसँग खुलस्त काम गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले हामी आयुर्वेदिकका विषयमा होस्, प्राकृतिक स्रोत साधनका विषयमा होस्, धार्मिक ग्रन्थहरूका विषयमा होस्, थप अध्ययन गर्ने, खोज गर्ने, जोइन्ट प्रोग्राम गर्ने गरी पनि जान सकिन्छ। अब अहिलेको नेपाल सरकारको मुख्य मोटो भनेको समृद्धि हासिल गर्ने हो। देशको सामाजिक आर्थिक रूपान्तरणको माध्यमबाट समृद्धि हासिल गर्ने भनेको छ र सामाजिक आर्थिक रूपान्तरण भनेको पहिलो कुरो नेपाली जनताको क्षमता पनि खास गरी स्किल एजुकेसन, अध्ययन र व्यावसायिक शिक्षा छ। त्यसैले त्यो लेभलमा हामीले हाम्रा नजिकका मित्र राष्ट्रहरूबाट प्राप्त भएको ज्ञान र उपलब्ध र हासिल भएको अनुभवलाई स्टुडेन्ट, स्कलर अथवा अन्टरप्रेनर एक्सचेन्ज प्रोग्रामबाट पनि प्रस्फुटन गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। मैले यसलाई किन बढी फोकस गरेको छु भने यो 4-5 चोटि भने होला यही कुरा। अहिले अलि बढी फोकस नेपाल सरकारले मानव संसाधनलाई मानव पुँजीमा निर्माण गर्ने र त्यो निर्माण भएको पुँजीलाई राइट पर्सन राइट प्लेसको अवधारणा अनुसार धेरै रोजगारी सिर्जना गर्ने, स्वरोजगारीको विकास गर्ने, उद्यमशीलताको प्रवर्धन गर्ने र त्यो गर्नको लागि देशभित्र मात्र सीमित नहुने, एफडिआई पनि ल्याउने, बाइलेटरल रिलेसनबाट पनि त्यसलाई प्रमोट गर्ने, जस्तो बिपा पनि हाम्रो भर्खरै भएको छ र सम्भव भए जति हाम्रा मित्र राष्ट्रहरूसँग बढी हामी नजिक भएर मित्र राष्ट्रले हासिल गरेको समृद्धि र उपलब्धिलाई हामीले कसरी लाभान्वित हुन सक्ने गरी सम्बन्ध विस्तार गरेर जाने भन्ने हाम्रो नीति भएको हुनाले हामी उत्साहित भएका छौँ। यहाँहरूले आफ्नो तरिकाबाट हाम्रो कनेक्सन हुने पोइन्टलाई समाति अफिसियल हिसाबबाट गर्न सक्ने लेभलको जुन एक्सचेन्ज प्रोग्राममा जानुहुँदा हामीले हाम्रो तहबाट गर्न सक्ने फेसिलिटेसन र सहयोग गर्नेछौँ।
प्रसारण लाइनको लागि करिब 4 अरब र निर्माण सम्पन्न हुन लागेको मार्कीचोक सबस्टेसन र मातातीर्थ सबस्टेसन सम्पन्न भइसकेको मातातीर्थ सबस्टेसन गरी सबस्टेसन निर्माणमा करिब रु 4 अरब, गरी जम्मा रु 8 अरब लगानी भएको छ। उक्त लगानी नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी एवं सासेक पावर सिस्टम एक्सपान्सन प्रोजेक्ट अन्तर्गत एसियाली विकास ब्याङ्कको ऋण र नर्वे सरकारको अनुदान सहयोगबाट व्यवस्थापन गरिएको छ। प्रसारण लाइन निर्माण कार्य ठेकेदार कम्पनी टाटा प्रोजेक्ट्स लिमिटेडले जुन 2016 मा सुरु गरी नोभेम्बर 2022 मा सम्पन्न गरेको थियो भने मातातीर्थ सबस्टेसन निर्माण कार्य ठेकेदार company China machinery engineering corporation चाइनाले डिसेम्बर 2020 मा सुरु गरी अप्रिल 2024 मा सम्पन्न गरेको थियो। यस मातातीर्थ 220 केभी सबस्टेसन भएर मर्स्याङ्दी बेसिनमा उत्पादित जलविद्युत र त्रिशुली बेसिनमा उत्पादित जलविद्युत गरी करिब 2000 मेगावाटसम्म विद्युत प्रवाह हुन सक्नेछ। यसले गर्दा काठमाडौँ उपत्यकाको भविष्यको विद्युत मागलाई सम्बोधन गर्न सहयोग पुग्नका साथै समग्र विद्युत प्रणालीको गुणस्तरमा सुधार आउनेछ। काठमाडौँ उपत्यकाभित्रको सबभन्दा ठुलो सबस्टेसन यही मातातीर्थ सबस्टेसन बन्नेछ। काठमाडौँ उपत्यकाको विद्युतको माग सन् 2050 सम्ममा करिब 3200 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। उक्त माग व्यवस्थापनका साथै गुणस्तरीय विद्युत आपूर्ति गर्न काठमाडौँ उपत्यका वरिपरि 220 केभी प्रसारण रिङमेन प्रणाली र सहरका विभिन्न नदी करिडोरहरूमा प्रसारण तथा सबस्टेसन सञ्जाल विस्तार आयोजना एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत तयार भई चरणबद्ध कार्यान्वयनको चरणमा रहेको छ। यस कार्यको पहिलो चरणको लागि काठमाडौँ उपत्यकाभित्र एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा 10 वटा सबस्टेसन तथा भूमिगत प्रसारण लाइनहरू निर्माणको चरणमा रहेको छ तथा जापानिज सहयोग नियोग जाइकाले केही सबस्टेसन तथा प्रसारण लाइनहरू निर्माणको सुरुवाती चरणमा रहेको छ। यस्तै गरी देशैभरिका सहरी क्षेत्र तथा औद्योगिक करिडोरहरूमा सन् 2050 सम्मको विद्युत माग व्यवस्थापन गर्नको लागि काठमाडौँ उपत्यकाभित्र प्रसारण तथा वितरण प्रणालीको गुरु योजना तयार भई कार्यान्वयनको चरणमा रहेको छ। देशभित्र विद्युत खपत बढाई भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिको लागि प्रसारण लाइन र वितरणमा ठूलो लगानीको आवश्यकता छ। सन् 2011 सालमा फर्पिङ जलविद्युतमा 500 किलोवाट विद्युत उत्पादन गरेर सुरु भएको जलविद्युतको यात्रा 2072 सालसम्म आइपुग्दा 104 वर्षमा करिब 800 मेगावाट पुगेकोमा विगत 7 वर्षभित्र करिब 3250 मेगावाट पुगेको छ भने करिब 7000 मेगावाटभन्दा बढीका आयोजनाहरू निर्माणका विभिन्न चरणमा रहेका छन्। माथिल्लो अरुण 1063 मेगावाट, दुधकोशी 670 मेगावाट जलाशययुक्त आयोजनाहरू विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको नेतृत्वमा वित्तीय व्यवस्थापन हुने अन्तिम चरणमा रहेको छ। I would like to express my sincere gratitude to Asian Development Bank and Norwegian government for their great support in energy sector for accomplishing our energy targets. The partnership between the Asian Development Bank and the Government of Norway spans over 50 years and has been marked by numerous successful collaborations. ADB and Norway have played a crucial role as a development partner for NEA, offering continuous support through concessional loans, grants, and technical assistance. Over the last 5 decades, we have jointly developed several projects that now serve as the backbone of Nepal's power sector. Over extensive collaboration in power generation, transmission, and distribution sectors has enabled Nepal to effectively utilize its vast hydropower resources, thereby contributing to overall economic development. The successful completion of projects like Mata Tirtha stands as a testament to one of the several meaningful cooperation between ADB and Government of Norway Showcasing the impactful results achieved in Nepal's energy sector. I believe this cooperation will deepen further in coming days to expedite clean energy transition for promoting green economy and enhancing resilience to growing impact of climate change. जलविद्युत तथा प्रसारण लाइन निर्माणमा मुख्य समस्याको रूपमा रहेको वन कटानी तथा जग्गा प्राप्तिको सम्बन्धी कार्यलाई सहज एवं छिटो छरितो नबनाएसम्म यस्ता आयोजनाहरू पूर्वनिर्धारित समय र लागत भित्र सम्पन्न गर्न प्राय असम्भव जस्तै देखिएको छ। एउटा प्रसारण लाइन लामो समय लगाएर सम्पन्न गर्दा युद्ध जितेको महसुस गर्नुपर्ने अवस्थाबाट हामी चाँडै मुक्ति हुन सकेनौँ भने सरकार र जनताले चाहेको द्रुत गतिको विकासको अपेक्षा पुरा हुने सम्भावना न्यून देखिन्छ। तसर्थ ऐन कानुनमा व्यापक रूपले परिवर्तन गरी विकास मैत्री बनाउन जरुरी छ। साथै सम्बन्धित निकायहरू विकास मैत्री रूपले व्यवहारिक भइदिँदासम्म पनि धेरै समस्या समाधान हुने गर्दछ। आयोजना सम्पन्न गर्नमा आयोजना प्रमुख र आयोजनाका कर्मचारीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। यस आयोजना सम्पन्न गर्न निरन्तर रूपले लागिरहने वर्तमान तथा पूर्व आयोजना प्रमुखहरू र आयोजनाका सम्पूर्ण कर्मचारीहरूलाई बधाई एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आयोजनाको काममा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले खटिनुभएका अन्य कर्मचारीहरूलाई हार्दिक हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। आयोजनाको लागि आवश्यक जग्गा अधिकरण लगायत अन्य सामाजिक समस्याहरू समाधान गर्न निरन्तर सहयोग प्रदान गर्नुहुने काठमाडौँ, धादिङ, गोर्खा, चितवन र तनहुँ जिल्लाका वर्तमान तथा तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यूहरूका साथै सम्बन्धित जिल्लाका सुरक्षा निकायका प्रमुखहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रसारण लाइन तथा सबस्टेसनको क्षेत्रभित्र आइपरेका समस्या समाधान गर्न र स्थानीय जनताहरूसँग प्रत्यक्ष रूपले सहकार्य गर्दै आयोजना निर्माणमा सहयोग पुर्याउनुहुने नगर प्रमुखहरू, गाउँपालिका प्रमुखहरू, वडाध्यक्षज्यूहरू र अन्य जनप्रतिनिधि तथा विभिन्न राजनैतिक पार्टीका नेता तथा कार्यकर्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्बन्धित जिल्लाका सङ्घीय तथा प्रदेश सांसदहरूलाई उहाँहरूले पुर्याउनु भएको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यस आयोजनाको क्षेत्रभित्र पर्ने वन कटानी, जग्गा अधिकरण लगायतका कार्यमा सहयोग गर्नुहुने सम्बन्धित जिल्लाका वन कार्यालय, भूमि सुधार कार्यालय, नापी कार्यालय, मालपोत कार्यालयका प्रमुख एवं कर्मचारीहरू तथा मन्त्रालय स्तरका उच्च पदस्थ पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजनाको कार्यमा प्रत्यक्ष एवं अप्रत्यक्ष रूपले प्रभावित स्थानीय सर्वसाधारणहरूप्रति उहाँहरूले पुर्याउनु भएको सदाशयताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजनाको सही सूचना सम्प्रेषण गरेर आयोजना निर्माण सम्पन्न गर्न सहयोग पुर्याउनुहुने सञ्चार गृह एवं पत्रकार बन्धुहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। I appreciate contractors Tata Projects Limited and China Machinery Engineering Corporation and consultant Power Grid India Limited for their endeavor to complete this project in time. I would like to thank Her Excellency Ambassador Mr. Tarun Dromdal and ADB Vice President Mr. Yingmin Yang for their gracious presence to us at today's event. अन्तमा अति व्यस्तताको बावजुद यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको समुद्घाटन गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
मर्स्याङ्दी नदी कोरिडोरमा निर्माण भएको र हुने जलविद्युत आयोजनाहरूको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन निर्माण गरिएको मर्स्याङ्दी काठमाडौँ 220 केबी डबल सर्किट प्रसारण लाइन तथा 220 केबी माता तीर्थ सब स्टेसन उद्घाटन गर्न पाउँदा मलाई विशेष खुसी महसुस भएको छ। यस अवसरमा सब स्टेसन तथा प्रसारण लाइन निर्माणमा संलग्न सम्पूर्णलाई सबभन्दा पहिला हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आयोजनाको निर्माणसँगै देशको सबभन्दा बढी विद्युत माग हुने काठमाडौँ उपत्यकाको विद्युत आपूर्ति पर्याप्त, भरपर्दो, गुणस्तरीय र सुरक्षित मात्र भएको छैन, देशको एकीकृत विद्युत प्रणाली थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको छ। मर्स्याङ्दी र त्रिशुली नदी जलाधार क्षेत्रमा जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि मातातीर्थ सब स्टेसन काठमाडौँ उपत्यकाको सबभन्दा ठुलो विद्युत हब बनेको छ। प्रसारण लाइन र सब स्टेसनको निर्माणले नेपालको विद्युत विकासको अर्को महत्त्वपूर्ण फड्को मारेको छ। हाल देशभित्र जलविद्युत उत्पादन, प्रसारण र वितरण गर्ने आयोजनाहरूको कार्य उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। विगतमा मेरै नेतृत्वको सरकारले जनतालाई अँध्यारो लोड सेडिङको कहाली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको यहाँहरू सबैलाई अवगत नै छ। लोड सेडिङको अन्त्यसँगै नियमित रूपमा विद्युतको आपूर्ति हुन थालेपछि देशको समग्र अर्थतन्त्रमा ज्यादै ठुलो सकारात्मक प्रभाव परेको छ। उद्योगहरूको उत्पादन क्षमता बढ्दै गएको छ। वर्षायाममा 6 महिना छिमेकी देश भारततर्फ विद्युत निर्यात सुरु गरिएको छ। अझै पनि केही वर्ष हिउँदयाममा देखिने आन्तरिक विद्युत उत्पादन र माग बीचको आपूर्ति असन्तुलनको खाडल पुरा गर्न विद्युत आयात गर्नु परे तापनि यस वर्षबाट विद्युतको खुद निर्यातकर्ता बन्ने अवस्था तयार भएको छ। विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले विद्युत निर्यातको बढ्दो गतिले नेपालको आर्थिक वृद्धिमा सकारात्मक योगदान पुगेको तथ्याङ्क सार्वजनिक भएका छन्। नेपालमा लगानीका लागि सबभन्दा उपयुक्त क्षेत्र जलविद्युतको क्षेत्र नै हो। यो क्षेत्रको विकासका लागि सरकारले लिएको लगानी मैत्री नीतिका कारण स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको छ। आजैबाट सुरु भएको लगानी सम्मेलनमा भएको विदेशी लगानीकर्ताहरूको सहभागिताले समेत यो तथ्यलाई पुष्टि गरेको छ। सरकारले देशभित्र विद्युत खपत बढाउन र विद्युतको उपक्षेत्रीय तथा क्षेत्रीय बजार विस्तारका लागि पूर्व पश्चिम र उत्तर दक्षिण जोड्ने गरी उच्च क्षमताका प्रसारण लाइनहरूको निर्माण योजनाबद्ध रूपले अगाडि बढाइरहेको छ। अहिले देशका डाँडाकाँडामा प्रसारण लाइन र नदी तथा खोला नालामा जलविद्युत आयोजनाहरूको निर्माण उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। यस्ता आयोजनाहरूले एकातर्फ राष्ट्रिय आत्मनिर्भरता बढाइरहेका छन् भने अर्कोतर्फ देश विकासको मूल स्रोत जलस्रोत नै हो भन्ने मान्यतालाई पनि स्थापित गराउँदै लगेको छ। वर्षायाममा आन्तरिक रूपमा उत्पादित विद्युत खपत गरी अतिरिक्त भएको विद्युत निर्यात गर्न सक्ने अवस्थामा पुगे तापनि नदी प्रवाही आयोजनाका कारण हिउँदमा भने केही विद्युत आयात गर्नुपर्ने बाध्यात्मक अवस्था छ। विद्युत प्रणालीमा देखिएको यस्तो मौसमी असन्तुलन हटाउन सरकारले 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना, 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना, 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाइसकेको छ। साथै देशलाई दीर्घकालीन रूपमा कायापलट गराउन सक्ने राष्ट्रिय तथा क्षेत्रीय महत्त्वका कर्णाली चिसापानी 10,800 मेगावाटको आयोजनालाई प्राधिकरण मार्फत अध्ययन कार्य अगाडि बढाइएको छ। विश्व ब्याङ्कको नेतृत्वमा 1063 मेगावाटको माथिल्लो अरुण र एसियाली विकास ब्याङ्कको नेतृत्वमा 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्पन्न हुने चरणमा पुगेको छ। यसका लागि विश्व ब्याङ्क तथा एसियाली विकास ब्याङ्कलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै नेपालको ऊर्जा क्षेत्रको विकासमा लामो समयदेखि अत्यन्त महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आएको नर्वे सरकारलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। देशभित्र उत्पादित विद्युत यहीँ खपत गर्न सरकारले विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट पारित गराएर कार्यान्वयनमा ल्याइसकेको छ। यसले विद्युत खपत बढाउनका लागि ठुलो दिशानिर्देश गर्नेछ। विद्युत खपतको महत्त्वपूर्ण मानिएको यातायात क्षेत्रमा अहिले विद्युतीय सवारी साधनको प्रयोग देशभर विस्तार मात्र भएको छैन, यसले पेट्रोलियम पदार्थको आयातमा पनि गिरावट ल्याएको छ। सरकारी र निजी क्षेत्रबाट देशभर चार्जिङ स्टेसनहरू स्थापित भइरहेका छन्। अहिले करिब 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। अहिले भर्खरै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीले पनि यो उद्घोष गरि नै सक्नु भएको छ। आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको छ। पूर्ण रूपमा विद्युतीकरण गर्न सक्ने आधार तयार हुनु एउटा महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि हो। नेपालको विकासमा यो एउटा ठुलो टर्निङ पोइन्ट मोड पनि हो। गत जेठमा मेरो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमतिले नेपालमा रहेको अपार जलविद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित गरेको छ। उक्त प्रारम्भिक सहमतिलाई मूर्त रूप दिन अन्तिम सम्झौतामा हस्ताक्षर पनि भइसकेको छ। यो नेपालको जलविद्युत विकास र बजार सुनिश्चितताका लागि अर्को महत्त्वपूर्ण र ऐतिहासिक खुड्किलो भएको यथार्थ मैले महसुस गरेको छु। यसै आर्थिक वर्षबाट बङ्गलादेशलाई पनि 40 मेगावाट विद्युत निर्यात गर्दैछौँ। यसका लागि नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता छिटै हुँदै पनि छ। यसले नेपालको जलविद्युतको बजार विस्तार हुने, उत्तरतर्फको छिमेकी देश चीनसँग पनि विद्युतको बजार पहुँच जोड्न चिलिमे केरुङ प्रसारण लाइन निर्माण गर्न समझदारी बनिसकेको छ। यसका लागि दुई देशका संयन्त्रहरूले आवश्यक कार्यहरू गरिरहेका छन्। जलवायु परिवर्तनले सिर्जित नकारात्मक प्रभावका कारण नेपालका सुन्दर हिमाल प्रभावित हुँदा नेपालको जलविद्युत उत्पादनमा पनि प्रभाव पर्नेछ। जलवायु परिवर्तनका कारण अप्रत्याशित रूपमा आउने बाढी पहिरोले गर्दा जलविद्युत आयोजनाहरू सङ्कटमा पर्ने अवस्था आइ पनि सकेको छ, अझ आउने खतरा देखिएको छ। यस्तो विषयलाई विभिन्न मञ्चहरूमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गरी विकसित राष्ट्रका कारण सृजित प्रभावको क्षतिपूर्ति पाउने अवस्था सृजना गर्नु आजको टड्कारो आवश्यकता हो। यसतर्फ सरकार अगाडि बढिसकेको छ। प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिग्रहणमा ठूलो समस्या रहेका छन्। आयोजनाहरूको लागत र समय बढिरहेको छ। यसबाट एकातर्फ आयोजनाहरू महँगो बनिरहेका छन् भने अर्कोतर्फ जनताको विकासको चाहनालाई धकेल्ने तथा वञ्चित गराउने कार्यहरू पनि भइरहेका छन्। यस्ता समस्या समाधान गर्न कतिपय अवस्थामा हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा जनाएका प्रतिबद्धताले समेत प्रतिबद्धताहरू पनि समस्यामा पारिरहेका छन्। तथापि यसलाई कारण बनाएर विकास आयोजनाहरूको काम रोकिन हुँदैन। विकास र पर्यावरण बीच सन्तुलन कायम हुने गरी योजनाहरू अगाडि बढाउन महत्त्वपूर्ण निर्णय गर्नै पर्दछ। साथै म सम्बन्धित निकायहरूलाई विकास निर्माणको कार्यमा बाधक नभई व्यवहारिक र साधक बनिदिन पनि हार्दिक अपिल गर्न चाहन्छु। यहाँ हामीले आज यो सब स्टेसनको उद्घाटन र प्रसारण लाइनको उद्घाटन गर्दै गर्दा हामी सबैले महसुस गऱ्यौँ कि यो काठमाडौँ उपत्यकाको विद्युतीकरणको निम्ति, यहाँको सहज आपूर्तिको निम्ति एउटा गुणात्मक महत्त्वको काम आज सम्पन्न भएको छ। मलाई यो सम्झिँदा खुसी महसुस भएको छ। केही समय अगाडि मात्रै मैले भरतपुरमा दुईटा सब स्टेसनको उद्घाटन गर्ने अवसर प्राप्त गरेँ। अनि केही समय, केही महिना पहिले, धेरै पनि भएन, 2 महिना जति भयो होला, अनि पूर्वमा 400 केबीको चाहिँ स्टेसन उद्घाटन इनरुवामा सुनसरीमा गर्ने मैले अवसर प्राप्त गरेँ। र देशभरिको स्थिति हेर्दा हामी साँच्चै गुणात्मक ढङ्गले नै जलविद्युतको क्षेत्रमा प्रगति गरिरहेका छौँ भन्ने कुरा प्रष्ट देखिएको छ, तथ्याङ्कले पनि देखाएको छ। गएको 100 125 वर्षको स्थिति र गएको 7-8 वर्षको मात्रै स्थिति हेऱ्यो भने हामी गुणात्मक प्रगतितिर अगाडि बढेका छौँ। नयाँ युगतिर, विकासको नयाँ युगतिर नेपाल प्रवेश गरिसकेको छ। आजको लगानी सम्मेलन जुन उत्साहको साथ हामीले सोचे भन्दा धेरै देशको, 60 भन्दा बढी देशको सहभागितामा, 2000 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा लगानी सम्मेलन भइरहेको छ। र यी सबै कुराले के देखाएको छ भने नेपाल विकासको युगतिर प्रवेश चाहिँ गरि नै सकेको छ। त्यसकारण म सबै राजनैतिक दल नेताहरू, बुद्धिजीवी, युवाहरू सबैलाई पनि विकासको नयाँ युगतिर अग्रसर नेपाललाई हामी सबैले हातेमालो गरेर सकारात्मक भाष्यका साथ यो विकास प्रक्रियालाई गति दिन एकजुट हुन आवश्यक छ। म त्यसको निम्ति अपिल पनि गर्न चाहन्छु। म एकचोटि फेरि एसियाली विकास ब्याङ्क, जसले ट्रान्समिसन लाइन निर्माणमा महत्त्वपूर्ण सहयोग र योगदान गरेको छ, म एकचोटि फेरि उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा खास गरी ट्रान्समिसन र डिस्ट्रिब्युसन यो दुईटा क्षेत्रमा अझ बढी सहयोगको निम्ति, लगानीको निम्ति अपिल गर्न चाहन्छु। त्यसैगरी लामो समयदेखि नेपालको विकास साझेदारको रूपमा नर्वेले र जलविद्युतको क्षेत्रमा नर्वे सरकारले जसरी सहयोग गर्दै आएको छ र आजको यो उद्घाटनसम्म ल्याउन पनि नर्वेको जो सहयोग रहेको छ उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा हामीलाई जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन, मलाई लाग्छ जेनेरेसनमा भन्दा हामीलाई अझ बढी आवश्यकता ट्रान्समिसन र डिस्ट्रिब्युसनमा परेको छ। तपाईहरूको सहयोग यसैमा बढी केन्द्रित होस् भनेर पनि अपेक्षा गर्न चाहन्छु, आशा गर्न चाहन्छु। अन्त्यमा आयोजना निर्माणका वित्तीय सहायता उपलब्ध गराउने उहाँहरू तथा आयोजना निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न आयोजना व्यवस्थापन, आयोजना प्रभावित स्थानीय तहका जनप्रतिनिधि तथा स्थानीय बासिन्दाहरू, परामर्शदाता, निर्माण व्यवसायी लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हामीले केही समय पहिले 400 केभी प्रसारण लाइनको इनरुवामा उद्घाटन गरेका थियौँ। भरतपुरमा 220 केभी प्रसारण लाइन सब स्टेसनको उद्घाटन भएको थियो। न्यू बुटवल प्रसारण लाइन सब स्टेसनका उद्घाटन कार्यक्रम लगायतका दर्जनौँ अब यी र यस्तै खालका कार्यक्रमहरू निरन्तर अगाडि बढिराखेका छन्। पूर्वाधार निर्माणको क्षेत्रमा चाहे त्यो सडकको क्षेत्र होस्, जलविद्युत विद्युतको क्षेत्र होस्, ऊर्जाको क्षेत्र होस् लगायतका अन्य पूर्वाधार निर्माण लगायतका समग्र आर्थिक विकासका गतिविधिहरू उत्साहवर्धक ढङ्गले अगाडि बढ्दै गइराखेका छन्। यी सबै सूचक र तथ्यहरूले, तथ्याङ्कहरूले मुलुक समृद्धिको बाटोमा अगाडि बढिरहेको छ भन्ने कुरालाई नै सङ्केत गर्दछ। अहिले नेपाल जलस्रोतको धनी देश, जलस्रोत नेपालको समुचित व्यवस्थापन हामीले गर्न सक्दा नेपालको समृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिँदै आएको छ र हामीले भन्दै पनि आइराखेका छौँ। हो, कुनै पनि मुलुकले प्राकृतिक स्रोत र मानवीय स्रोतको, मानव स्रोतको सही ढङ्गले सदुपयोग गर्ने सकेको अवस्थामा नै, गरेको अवस्थामा नै मुलुकले प्रगति र समृद्धिको बाटो र लक्ष्य तय गरेका छन्। हामी कहाँ जलस्रोत, जमिन, जङ्गल लगायतका प्राकृतिक स्रोतहरूको उपलब्धता जुन परिमाणमा छ, जुन स्केलमा छ, त्यसको अधिकतम र सही सदुपयोग गर्नको निम्ति हामीले थप मेहनत गर्नै पर्नेछ। अब यो बडो सुखद एउटा संयोग पनि भनौँ, नेपालमा जलविद्युत विकासको यात्रा आरम्भ भएको निकै लामो समय भइसकेको छ। तथापि आजभन्दा 8 वर्ष अगाडि मात्रै पनि हामी लोड सेडिङका कथाहरू सुनाउने अवस्था थियो, लोड सेडिङको बारेमा चर्चा गर्नुपर्ने अवस्था थियो। सम्माननीय प्रधानमन्त्रीज्यूको त्यति बेला नेतृत्वमा लोड सेडिङ अन्तको एउटा अभियान सुरु भयो। लोड सेडिङ अन्त भयो र एउटा उज्यालो अभियान, उज्यालो नेपालको एउटा अभियान सुरु भएको थियो। यहाँसम्म आइपुग्दा हामीले अब पूर्ण यति बेला 98% विद्युतको एक्सेस पुगेको छ। अब हामी एक वर्षभित्रमा पूर्ण विद्युतीकरणको लक्ष्य तय गरेका छौँ र हामीले त्यसलाई सफलतापूर्वक सम्पन्न पनि गर्नेछौँ। यति मात्र होइन, अब यहाँ आइपुग्दा 98% जनताको बिचमा विद्युतको एक्सेस पुगिराखेको मात्र होइन, सब खपत भएको, बचत भएको विद्युत अब हामी निर्यात गर्ने एक नेट एक्सपोर्टर मुलुकको रूपमा नेपाललाई अब हामी स्थापित गर्दैछौँ। यस दृष्टिले हेर्दाखेरि अब जलविद्युत नेपालको समग्र आर्थिक विकासको निम्ति महत्त्वपूर्ण पूर्वाधार मात्र होइन, अब व्यापारको क्षेत्र समेत बन्न पुगेको स्थितिमा जलविद्युत क्षेत्र नेपालको आर्थिक क्षेत्रको रूपमा पनि स्थापित हुँदै गइरहेको छ, विकसित हुँदै गइराखेको छ। अब हामी यहाँ आइपुग्दाखेरि अब उत्पादन, प्रसारणको, वितरण प्रणालीमा सुधारको एउटा समग्र योजनाका साथै काम गरिराखेका छौँ। हामीले उत्पादन, प्रसारणको वितरण प्रणालीलाई व्यवस्थित गर्नको लागि आवश्यक पर्ने लगानी जुटाउन र लगानी मैत्रीको लागि लगानी मैत्री वातावरण तयार गर्नुपर्ने हुन्छ नै। यो कुरालाई पनि महसुस गरेर नेपाल सरकारले भर्खरै वन क्षेत्रसँग सम्बन्धित कानुनहरू, जग्गा प्राप्तिसँग सम्बन्धित कानुनहरू केही नेपाल ऐन संशोधन मार्फत सुधार पनि गरेको छ। मलाई लाग्छ यी अब यसपछि हामीले यस क्षेत्रमा धेरै सहजता प्राप्त हुनेछ। नेपालको जलविद्युत क्षेत्रको विकासमा अझ सहज वातावरण र अनुकूल वातावरण निर्माण हुँदै जाने हामीले विश्वास लिएका छौँ। अब त्यसकारण अहिले यहाँसम्म आइपुग्दा अब हामीले हाम्रो जलस्रोतको अधिकतम सदुपयोगको निम्ति हामीले उत्पादन वृद्धिको योजना त बनाएकै छौँ। यो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो 1.25 वर्षको अवधिमा 1.25 वर्षको अवधिमा 1000 भन्दा बढी, 1000 मेगावाटभन्दा बढी उत्पादन क्षमता वृद्धि भएको छ। हामी यही आर्थिक वर्षमा अरू केही सय मेगावाट थप्दैछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट विद्युत उत्पादनको एउटा लक्ष्य निर्धारण गरेका छौँ। सोही अनुसार हामीले त्यसको भार वहन 28,700 मेगावाटको भार वहन क्षमता, भार वहन गर्न सक्ने प्रसारण लाइनहरूको एउटा मार्गचित्र पनि तयार गरेका छौँ र कार्ययोजना पनि निर्माण गरेका छौँ। हामीले अब 28,700 मेगावाट उत्पादन गरिरहँदा हामीसँग करिब त्यसको आधा हिस्सा देशभित्रै खपत हुने एउटा विद्युत खपतको एउटा कार्ययोजना पनि निर्माण गरेका छौँ र हामीले त्यो विश्वास लिएका छौँ त्यसको आधा प्रतिशत हामी देशभित्र नै खपत गर्नेछौँ र बचत भएको विद्युत निर्यात गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा प्रधानमन्त्रीज्यूको भारत भ्रमणको क्रममा हामीले दीर्घकालीन विद्युत व्यापार सम्झौता पनि भएको छ र यसले गर्दा बचत भएको विद्युतको अब हामी निर्यात गरेर त्यसलाई सदुपयोग गर्न सक्ने वातावरण पनि तयार भएको कारणले अब विद्युत उत्पादन प्रसारण लाइन अथवा वितरण प्रणालीमा सुधारको निम्ति अब लगानीको निम्ति थप अनुकूल वातावरणहरू निर्माण हुँदै गइरहेको छ। म विशेष धन्यवाद भन्न चाहन्छु एडिबी, नर्वेजियन सरकार लगायत जसले यो आयोजनाको सम्पन्न गर्नको लागि प्राविधिक हिसाबले, आर्थिक हिसाबले, आर्थिक व्यवस्थापनमा योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। एडिबी लगायतका कन्सोर्टियम एउटा निर्माण भएको छ, अब दुधकोशीमा उहाँहरू लगानी गर्दै हुनुहुन्छ, म त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। र अब नेपाल सरकारले हामीले पूर्ण विद्युतीकरण हाम्रो एउटा लक्ष्य, हामी एक वर्षभित्रमा देशमा पूर्ण विद्युतीकरणलाई सम्पन्न गर्दछौँ। अब त्यसपछि अहिले हामीले बेहोरिराखेको अर्को समस्या छ, उत्पादन जति वृद्धि हुँदै गइराखेको छ त्यो अनुपातमा हामीले प्रसारण लाइनको विस्तार गर्दै लैजानुपर्नेछ। हाम्रो अर्को प्राथमिकता अहिले बोटलनेकको रूपमा रहेको यो समस्या समाधान गर्नको लागि ट्रान्समिसन लाइनलाई विस्तार गर्ने हाम्रो अर्को एउटा प्राथमिकता रहेको छ भने हामीले केही समय पहिले जति बेला काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा थोरै जनसङ्ख्या थियो, त्यो थोरै जनसङ्ख्याको र थोरै माग थियो, त्यो थोरै मागलाई पूर्ति गर्नको लागि बनाइएका हाम्रा वितरण प्रणालीहरू छन्। आजका निम्ति ती अलि अपर्याप्त हुँदै गइराखेका छन्, त्यसलाई अपग्रेड गर्नुपर्नेछ, त्यसलाई सुदृढीकरण गर्नुपर्नेछ। हाम्रो अर्को प्राथमिकताको क्षेत्र यो पनि रहेको छ। यसबाहेक हामीले अहिले वेट सिजन र ड्राई सिजनमा हाम्रो उत्पादन क्षमताको जो ग्याप छ, हामी करिब 3-4 गुणा वेट सिजनमा हाम्रो बढी उत्पादन हुने गर्दछ, त्यति बेला हाम्रो बचत हुन जान्छ खपत भएर पनि, त्यसको निम्ति हामीले निर्यात गर्नुपर्नेछ। आजका दिन हामीले ड्राई सिजनमा हाम्रो उत्पादनले हाम्रो आफ्नै आवश्यकता पुरा गर्न नसकिराखेको अवस्थामा हामीले आयात गरिराख्नु परेको स्थिति छ। यो ड्राई सिजन र वेट सिजनको यो ग्यापलाई फिल गर्नको लागि हामीले केही रणनैतिक योजनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता महसुस गरिरहेका छौँ। त्यसको निम्ति केही जलाशययुक्त आयोजनाहरू निर्माण गर्नुपर्ने, एनर्जी मिक्सको कार्यक्रमसहित अगाडि बढ्नुपर्ने हामीले त्यो रणनीति र त्यो रणनीतिका साथ हामी अगाडि बढिरहेका छौँ। यसर्थ बुढी गण्डकी जलाशययुक्त आयोजना, नलसिंहघाट जलाशययुक्त आयोजना, दुधकोशी जलाशययुक्त आयोजना लगायतका जलाशययुक्त आयोजनाहरू निर्माण गर्नुपर्ने हाम्रा प्राथमिकता बन्न पुगेको छ। हामीले प्राथमिकताका साथ यी आयोजनाहरू अगाडि बढाउन खोजिराखेका छौँ। त्यसै गरी हामीले प्राकृतिक स्रोतमाथि हाम्रो संविधानले, हाम्रो नीतिले मार्गदर्शन गरे अनुरूप प्राकृतिक स्रोतको व्यवस्थापनमा स्थानीय जनताको सहभागिता, जनसहभागितालाई पनि सुनिश्चित गर्ने हाम्रो संवैधानिक मार्गदर्शन बमोजिम, संविधानको मार्गनिर्देशन बमोजिम हामीले जनसहभागितामा जलविद्युत आयोजनाहरूको निर्माण कार्य अगाडि बढाउने सोच पनि नेपाल सरकारले अगाडि सारेको छ। जनताको जलविद्युत कार्यक्रम हामीले केही भर्खरै अब छिट्टै हामी जनताको जलविद्युत कार्यक्रम अन्तर्गत तिनै तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय तहका सरकार, स्थानीयवासीहरू र सबै प्रदेशवासीहरूलाई समेत सहभागी गराएर केही आयोजनाहरू हामी अगाडि बढाउन खोजिराखेका छौँ, जसलाई जनताको जलविद्युत कार्यक्रम भनेर भनेका छौँ। छिट्टै हामी अब जगदुल्ला कर्णाली प्रदेश अन्तर्गत रहेको जगदुल्ला जलविद्युत आयोजना जो जनताको जलविद्युत कार्यक्रम अन्तर्गत रहेको छ, को सूचीमा रहेको छ, सूचीकृत भएको छ, जनताको जगदुल्ला जलविद्युत आयोजनालाई हामीले सङ्घ सरकार, सङ्घ, प्रदेश, स्थानीय सरकारहरू सहित स्थानीय जनताहरू जनसहभागितामा त्यो निर्माण कार्य हामी छिट्टै अगाडि बढाउँदैछौँ, छिट्टै हामी सुरु गर्दैछौँ। त्यसै गरी हामीसँग अहिले नेपालको निकै ठुलो जनशक्ति वैदेशिक रोजगारीमा छ। करिब 15 लाख रेमिटरहरूले यहाँ रेमिटेन्स पठाउने गरिराख्नु भएको छ। ती 15 लाख रेमिटरहरूको रेमिटेन्सलाई यदाकदा हामी सुन्ने गरिरहेका छौँ। रेमिटेन्स उपभोगको क्षेत्रमा मात्र प्रयोग भइराखेको छ। अब त्यसलाई उत्पादनको क्षेत्रमा पनि लगाउनु पर्नेछ। अब रेमिटेन्सलाई उत्पादनको क्षेत्रमा सदुपयोग गर्ने उद्देश्यका खातिर देशभित्र क्यापिटल फर्मेसनको पुँजी निर्माणको आवश्यकतालाई पूर्ति गर्ने उद्देश्यका निम्ति र विदेशमा बसेर पनि नेपालको आर्थिक विकासमा हामीले योगदान गरिरहेका छौँ भनेर गर्व गर्ने परिस्थिति उहाँहरूको लागि निर्माण गर्नको निम्ति पनि हामीले केही रेमिट हाइड्रोको प्रोजेक्टहरू अगाडि बढाउँदैछौँ। पूर्व कोशी प्रदेश अन्तर्गतका सिम्बुवा घुन्सा जलविद्युत आयोजनाहरूलाई हामीले रेमिट हाइड्रोको रूपमा हामी सूचीकृत गरेका छौँ। रेमिटरहरू रेमिटेन्सलाई सदुपयोग गरेर हामी रेमिटरहरूलाई सहभागी गराएर घुन्सा सिम्बुवा लगायतका जलविद्युत आयोजनाहरू तत्काल हामी सुरु गर्दैछौँ। अब एकातिर हामी जनताको जलविद्युत कार्यक्रमहरू, एकातिर नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा केही अभियान, यो विद्युत विकासको एउटा अभियान उत्साहप्रद ढङ्गले अगाडि बढिराखेको छ। त्यसै गरी नेपाल सरकारले जनताका जलविद्युत कार्यक्रमहरू, रेमिट हाइड्रोका कार्यक्रमहरूलाई पनि सँगसँगै अगाडि बढाउने एउटा विशेष योजना बनाइरहेको छ र त्यसलाई हामी तत्काल कार्यान्वयनमा लिँदैछौँ। अब जगदुल्ला जलविद्युत आयोजना हामी एक महिनाभित्रमा नै त्यसको निर्माणको प्रक्रियामा हामी सुरु गर्दछौँ। त्यसै गरी केही महिनाभित्रमै हामीले घुन्सा सिम्बुवा लगायतका जलविद्युत आयोजनाहरू हामी अगाडि बढाउनेछौँ। त्यसकारण म एडिबी लगायतका सबै विकास साझेदार साथीहरूलाई, विकास साझेदारहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपाल सरकारको प्राथमिकता, नेपालको आवश्यकता, नेपाल सरकारको प्राथमिकतालाई समेत दृष्टिगत गरेर यहाँहरू सबै क्षेत्रमा साझेदारीको लागि अगाडि आउनुहुनेछ र भविष्यमा पनि हामी यो सहकार्य गर्दै अगाडि बढ्नेछौँ। म यो विश्वास व्यक्त गर्दै यो मर्स्याङ्दी काठमाडौँ 220 केभी प्रसारण लाइन र मातातीर्थ सब स्टेसनको यो निर्माण कार्यमा योगदान गर्नुहुने सबै विकास साझेदारहरू, नेपाल विद्युत प्राधिकरणका एमडी लगायत सबै पदाधिकारी साथीहरू, यो निर्माणमा सहभागी सबै निर्माण कम्पनीका सबै निर्माण कम्पनी र सम्बद्ध सबै महानुभावहरू, सबैलाई म एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सफलताको लागि यथा समयमै यो एउटा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। म यसको निम्ति यहाँहरू सबैलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो अभियानमा यहाँहरू सबैको आफ्नो ठाउँबाट थप योगदान हुनेछ भन्ने विश्वाससहित सम्माननीय प्रधानमन्त्रीज्यूले निरन्तर अब यो जलविद्युत ऊर्जा क्षेत्रको विकासमा मार्गदर्शन प्रदान गरिराख्नु भएको छ, अभिभावकत्व प्रदान गरिराख्नु भएको छ र सधैँ प्रेरित पनि गरिराख्नु भएको छ। म अब फेरि एकपल्ट आभार व्यक्त गर्न चाहन्छु र मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।